लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिन्दी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको छ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अगस्त 14 तारिक र नेपाली महिनाको चाहिँ साउन 29 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु अर्थात् 20 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ छुलुङ थेपा पर्न गएको छ। अनि छुलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यस योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, विदेश यात्राहरू पनि गर्न नहुने रहेछ। अनि यस योगमा अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्यहरू नयाँ कार्यहरू चाहिँ गर्न नहुने रहेछ। र यसै योगलाई चाहिँ शत्रुहरू दबाउने कार्य गर्नुको निम्ति चाहिँ शुभ मानिँदो रहेछ। र भन्दै अब भोलिको यो योगको फल राम्रो छैन। साथै अर्को चाहिँ अब भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अनि यो ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा चाहिँ सामाजिक सभाहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको यो ल्हासा सोक्सा सेजा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर शुभ कार्य नयाँ कार्यहरू गर्नु हुने बार हो, सोक्सा भनेर धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यो ल्हासा सोक्सा सेसा तिनीवटा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ बाघ वर्ग र खरायो वर्ग, तक्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ यो लङ्लो, ढुक्लो, लुक्लो अनि किलो, गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, यी चारवटाको चाहिँ सेसा पर्न गएको रहेछ। अब यो ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गएको छ राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब भोलिको दिनमा पाउने पातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाउने पातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाउने पातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पाउने पातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेङ इस्यु 20 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला, कपालहरू काट्ने दिन राम्रो छैन। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब भोलिको योग फलहरू यति नै छ। अब म यो योग फलको भिडियोहरू यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घर बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।